हेलो एभ्रिवान, धेरैजनाले सोध्नु भएको थियो अस्ति गोड्दै गरेको मकै तरकारीहरूले चाहिँ कतिको फल्यो, फल्यो कि फलेन मकैहरू भनेर धेरैजनाले सोध्नु भएको थियो। आज चाहिँ म हजुरहरूलाई हाम्रो बारीमा मकै अनि तरकारीहरू के के चाहिँ फलिरहेछ म हजुरहरूलाई आज सबै देखाउँदैछु। मकैको बोट सानो सानो भए पनि मकै चाहिँ ठुल्ठुलो फलेछ। यो मकैले सायद फल्दैन होला, बेलैमा सानो के अरे ढिलो गोडे भन्दै थिएँ, तर हेर्नु त कति ठुल्ठुलो फलेछ। अनि यो चाहिँ यसले चाहिँ फल्छ कि भन्दै गोड्दै थिएँ नि, अनि यो चाहिँ बल्ल फुलेर यो त्यत्रो भएको मकै। यो चाहिँ राम्रो भएको थियो नि, मैले हजुर मकै गोड्दै गर्दा यो चाहिँ राम्रो थिएन, तर कस्तो राम्रो फलेछ हेर्नु त, ठुल्ठुलै फलेछ मकै। ल यत्रो यत्रो फलेर पनि मकै चिपिसकेछ। यहाँ कत्रो फर्सी फलिराखेको रहेछ। यसलाई चाहिँ काटेर हेर्छु म कुहिएको कि छैन। कुहिएको नरहेछ, कस्तो राम्रो छ, सानो मात्र किरा रहेछ। चारवटा भाग लगाएको छु, सबैजना छिमेकीहरूलाई एउटा एउटा दिने भनेर चारवटा भाग लगाएको छु। फर्सी एकदमै राम्रो हुन्छ काँचो फर्सी। फर्सीको मुन्टा, कालो भेन्डीहरू यति मजाले फलेछ। तिन चार दिनमा चाहिँ खाने बेला हुन्छ। आज टिप्यो भने ठिक्क 3-4 दिनमा फेरि खाने बेला भइरहेको हुन्छ। कस्तो मजाले फलेछ भेन्डी। खुर्सानी पनि मजाले फलेछ। यो खुर्सानीहरू चाहिँ लामो खालको खुर्सानी, अनि यो चाहिँ यिनीहरू चाहिँ डल्ले खुर्सानी, डल्ले खुर्सानी मजाले फल्दैछ। टमाटरहरू पनि फल्दैछ, फर्सीहरू यहाँ नि फल्दैछ, करेलाले पनि फल्दैछ अलिअलि गर्दै, गिरौँला पनि अलिअलि फलेछ। सिमीले चाहिँ बल्ल यस्तो फलेछ। ल मकै पनि उसानेर पाकिसक्यो, अब खाने। हामी चाहिँ मकै खाँदैछौँ। यस्तो मिठो हुन्छ मकै उसानेको। लुकी लुकी खान्छ यो। यता भिडियोमा देखाउनु लाल लागेर यसलाई। भन्दा पनि ठुलो छ मकै।
मिठो छ।
मिठो छ। कस्तो छ मेरो भदैनी?
मकै चाहिँ मिठो छ, हामीले मकै खाएको छ।
हो, मेरो भदैनी मकै मिठो छ।